हर्क दाईको परिवारमा आँखा नदेख्ने व्यक्ति कहिले पनि नजन्मियोस्, किनभने आँखा नदेख्नुको पीडा त हामी आँखा नदेख्नेहरूलाई थाहा हुन्छ हैन। त्यो कारणले दाई सधैँ आँखा हेरिराख्नु, दाईलाई कहिले पनि दुर्घटना या केही भएर आँखा नजाओस् दाईको भन्न चाहन्छु।
जस्तै भगवानले एक्कासी प्रकट हुनुभयो तपाईँको अगाडि र नन्दा मसँग केही वरदान माग, एउटा चिज म त्यो वरदान चाहिँ पुरा गरिदिन्छु भनेर माग्नुभयो भने के माग्नुहुन्छ?
म चाहिँ मरेर भन्दा पनि अब बेहोस भएको थिएँ होला के, अनि मऱ्यो भनेर त्यो चिसो भइसकेको थिएँ अरे, मऱ्यो भनेर अनि त्यो सेतो कात्रोमा फालिसक्नु भएको रहेछ के मम्मीले। अनि अब बच्चालाई त गाड्छन् नि त, अनि अब भोलि गाड्ने, आज रात पऱ्यो भोलि गाड्ने भनेर कपडा सपडा खोलेर सेतो त्यो कात्रोमा बेडेर राख्नु भएको रहेछ। अनि राति बिउजेछु क्या म, फेरि राति बिउजेर दुईवटा बिस्कुट खाएँ रे, हजुर।
पुनर्जीवन पाउनुभयो।
जन्म दिने आमा त भगवान हो नि। अझ आमाको माया कतिखेर हुँदो रहेछ भने जब आफू आमा बनिन्छ नि त्यतिखेर चाहिँ अझै धेरै हुँदो रहेछ के। आमाभन्दा त ठुलो कोही पनि छैन, भगवान नै आमा नै हो जस्तो लाग्छ। सानो सानो खुसीमा पनि खुसी हुन सक्नुपर्छ जस्तो लाग्छ के। अब ठुलो खुसी त कहिले आउँछ कहिले नआउन पनि सक्छ होइन। अनि म चाहिँ मेरो कुरा गर्ने हो भने चाहिँ म चाहिँ सानो सानो कुरामा खुसी हुन्छु के। मेरो लागि त मेरो श्रीमान भगवान हो नि। भगवान खोज्नको लागि कहाँ जानुपर्छ नि होइन, मेरो श्रीमान नै मेरो भगवान हो। म अहिले पनि रगतको नातालाई भन्दा नि म भावनाको नातालाई धेरै मान्छु के। मलाई यति धेरै मैले चाहिँ रगतको नाताको सपोर्ट भन्दा पनि भावनाको नाताको सपोर्टहरू धेरै पाएको छु। तर पहिला मलाई हेला गर्ने होइन, पहिला मलाई घृणा गर्ने, मलाई वास्ता नगर्ने मेरा आफन्तहरू पनि हुनुहुन्छ। तर अहिले म उहाँहरूलाई मेरो घरमा बोलाएर मजाले मासु भात पकाएर खुवाउँछु।
अहिले कस्तो छ?
म चाहिँ 2 वर्षको हुँदा मेरो झाडा पखाला लागेर आँखाको ज्योति गुमेको हो। किनकि अब हाम्रो हस्पिटल जानुको लागि 2 दिन लाग्थ्यो के। अब अहिले पनि राम्रो हस्पिटल छैन होइन, 2 दिनै लाग्छ।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न विषयवस्तु, समाजका, देशका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्ने गरेका छौँ। देशको राजनीतिक, सामाजिक न्याय र विभिन्न कुराहरूमा हामीले संवाद गर्ने गरेका छौँ र आजको श्रृङ्खला भने थोरै पृथक रहनेछ। हामी राजनीति सँगसँगै समाजका न्यायका विषयमा, महिलाका विषयमा, सशक्तिकरणका विषयमा पनि हामी संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ लामो समयदेखि समाजसेवामा सक्रिय र सयौँ बालबालिकालाई आश्रय दिइरहनु भएकी एक सशक्त महिला र अझ उहाँको थप परिचय प्रतिनिधि सभा सदस्य रमेश प्रसाईजीको श्रीमती पनि हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। नन्दाजी, कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धेरै धेरै धन्यवाद सुषमाजी। नमस्ते सबैजनालाई।
हस्, सन्चै हुनुहुन्छ नि?
एकदमै ठिक छ, हजुरलाई कस्तो छ?
हामी पनि सबै सन्चै छौँ। अब संवादलाई अगाडि बढाउँ।
हजुर
मैले के कुराबाट संवादलाई जोड्न चाहेँ भने, हुन त तपाईँको आफ्नै परिचय पनि छ होइन, तपाईँको श्रीमानलाई मैले जोडिरहनु पर्दैन, तपाईँ आफै सशक्त महिला हुनुहुन्छ होइन।
हजुर हजुर
मैले सुरुवात चाहिँ थोरै राजनीतिसँग चाहिँ अहिले धेरै युवाहरूको सरोकार रहेको हिसाबले पनि होइन, अलिकति प्रश्नहरू अनि शुभेच्छुकहरू तपाईँहरूको फेरि यति धेरै हुनुहुन्छ, अलिकति सञ्जालमा मैले ती प्रश्नहरू देखिरहेको भएर पनि मैले आज तपाईँलाई निमन्त्रणा गरेको हुँ। मैले त्यहीबाट संवाद सुरुवात गर्न चाहेँ। जस्तै अहिले पछिल्लो समय रमेश प्रसाईजी सांसद भइसके पछाडि उहाँका अभिव्यक्तिहरू होइन, एकदम प्रष्ट वक्ता हाम्रो रमेशजी, र उहाँहरूले अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ अहिले पहिला धेरै समर्थकहरू हुनुहुन्थ्यो अहिले आलोचना पनि उत्तिकै पाइरहनु भएको छ होइन, कस्तो लाग्छ यो आलोचनाहरू अहिले पछिल्लो समय देखेर?
हजुर हजुर,
गाली गलोच पनि छन् अहिले पछिल्लो समय चाहिँ, कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ कस्तो भने अब यो पब्लिक फिगर भइसकेपछि प्रशंसा र आलोचना त सामना गर्नुपर्छ भन्ने लाग्छ के। अनि अब त्यो कारणले पनि राजनीतिमा त झन् अब गाली, राम्रो गर्यो भने ताली होइन, अब राम्रो गरेन भने गाली स्वाभाविकै हो नि, केही छैन।
जस्तै मैले अर्को कुरा यो सँगसँगै के जोड्न चाहेँ भने केही दिन अगाडि सदनमा दिएको अभिव्यक्तिलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र रमेश प्रसाईप्रति चाहिँ अलिकति राजनीतिक टकराव भनौँ, अलिकति दोहोरी खेलाखेल हो कि भन्ने जस्तो देखियो होइन।
हजुर
उहाँको अभिव्यक्ति पछाडि हर्क साम्पाङले एउटा चाहिँ अभिव्यक्ति दिनुभएको थियो। उहाँले चाहिँ जे सिकायो त्यही भन्नुहुन्छ, उहाँले देख्नु पनि हुन्न, अरूले सिकाएको आधारमा उहाँले बोल्ने त हो भन्ने अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
यो विषयमा चाहिँ हर्क साम्पाङले पनि अलिकति आलोचना खपिरहनु भएकै छ होइन, के भन्नुहुन्छ आज उहाँलाई, के भन्नु छ?
म हर्क दाईलाई सेवा भन्छु। अनि आँखा हर्क दाईको परिवारमा आँखा नदेख्ने व्यक्ति कहिले पनि नजन्मियोस्, किनभने आँखा नदेख्नुको पीडा त हामी आँखा नदेख्नेहरूलाई थाहा हुन्छ होइन। त्यो कारणले दाई सधैँ आँखा हेरिराख्नु, दाईलाई कहिले पनि दुर्घटना या केही भएर आँखा नजाओस् दाईको भन्न चाहन्छु।
जस्तै रमेशजीका अभिव्यक्तिहरू आइरहँदाखेरि धेरै अहिले चाहिँ पछिल्लो समय अलिकति राजनीतिक दृष्टिकोणबाट गाली खाइरहेको अवस्था पनि छ होइन। कतिपय तपाईँहरूले सुन्नुहुन्छ होला त्यो कुराहरू, कस्तो लाग्छ त्यति बेला रमेशजीलाई गाली गर्ने आलोचकहरूप्रति आज के भन्नुहुन्छ?
मैले अघि नै पनि भने, अब म एउटा श्रीमती, उहाँको श्रीमती भएको कारणले चित्त दुख्नु भनेको त स्वाभाविक नै हो होइन। तर केही छैन, उहाँहरूले गरेको गाली हामी लिँदै लिन्नौँ। हामीले मनमा लियौँ भने हामीलाई एकदम दुःख लाग्ने, चित्त दुख्ने हुन्छ नि, त्यो हो। हामीले उहाँले गरेको गाली लिँदैनौँ हामी, त्यो उहाँहरू आफै लिनुहुन्छ, उहाँहरूले गरेको माया मात्रै लिन्छौँ हामी।
जस्तै कुनै बेला सोच्नु भएको थियो मेरो श्रीमान चाहिँ सांसद बन्नुहुन्छ भनेर कोही बेला सोच्नु भएको थियो? कुनै बेला चाहिँ राजनीतिमा प्रवेश गरेर यो स्थानसम्म आउनुहुन्छ होला भनेर परिकल्पना थियो?
उहाँ चाहिँ अब म उहाँको नजिकबाट मैले हेर्दाखेरि होइन, अब उहाँ त एकदमै देशको लागि एकदमै बोल्ने मान्छे, उहाँ देश बन्नुपर्छ भनेर एउटा हुटुटी भएको मान्छे हो नि त। अनि त्यो कारणले अब यहाँसम्म पुग्नुहुन्छ भन्ने त थाहा थिए, यहाँसम्म पुग्नुहुन्छ भन्ने त लागेको थिएन। तर उहाँ चाहिँ अब देशलाई माया गर्ने मान्छे हो कि।
जस्तै लामो समयदेखि होइन, विगत केही वर्ष अगाडिदेखि नै उहाँले चाहिँ पार्टी सभापति, रासपाका पार्टी सभापति रवि लामिछानेज्यूलाई धेरै समर्थन गरेर होइन, उहाँहरूका आलोचकहरूप्रति अलिकति आक्रोश पनि व्यक्त गर्नुहुन्थ्यो, अहिलेसम्म सहकार्य गरिरहनु भएको छ होइन। आज त्यही पार्टीबाट उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। आज पार्टी सभापति रवि लामिछानेज्यू जो आज देशकै पहिलो दलको सभापति हुनुहुन्छ, देशको नेतृत्व पनि रासपाले गरिरहेको छ, आज के भन्नुहुन्छ रवि लामिछानेज्यूप्रति तपाईँको आज केही भन्नु छ उहाँलाई?
दाइलाई मैले भन्नुभन्दा पनि सबैलाई थाहा छ, मैले भन्यो भने अन्याय हुन्छ होइन। दाईको अब नाम होइन, दाई त ब्रान्ड नै हो होइन। त्यो कारणले दाई जनताले जिताएर पठाएको छौँ हामीले होइन, हामी जनताहरूले जितेर पठाएको छौँ, कहिले पनि धोका नदिनु। अब दाईमाथि सबैजनाको आशीर्वाद पनि छँदैछ। यो आशीर्वाद, यो माया होइन, यो दाईप्रति गरेको माया सम्मान कहिले पनि खेर जान नदिनु भन्छु म त।
जस्तै अहिले पछिल्लो समय त राजनेता त्यागी नेताको रूपमा उहाँलाई चित्रण गरिन्छ नि,
हो, त्यागी नेता हो, मलाई भन्दा पनि सबैलाई थाहा छ नि, त्यागी नेता हो नि उहाँ हो।
जस्तै अहिले त अलिकति बालेन शाहहरू, प्रधानमन्त्री बालेन शाह पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कसैलाई बालेन शाह मनपर्ने, कसैलाई रवि लामिछाने मनपर्ने भन्ने विषयमा पनि सञ्जालमा होइन अलिकति समर्थकहरूको चाहिँ यो विषयमा चाहिँ चर्चा पनि भइरहेको छ। तपाईँले यदि छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
होइन, अब बालेन दाई पनि नराम्रो होइन, बालेन दाई पनि देश बनाउनु पर्छ भन्ने हो होइन। दाई पनि देशप्रेमी, देशमा विकास गर्नुपर्छ भन्ने हो। तर मैले दाईलाई भेटेको छैन होइन, रवि दाईलाई नै चाहन्छु। रवि दाई भनेको त हामी फ्यामिली हो नि त, दाईको फ्यामिलीमा पर्छु म पनि। हामीलाई फ्यामिली जतिकै माया गर्नुहुन्छ कि दाईले।
जस्तै बाल्यकालमा मैले केही दिन अगाडि सुनिरहँदाखेरि तपाईँको एकदमै सानो उमेरमा 2 वर्षको उमेरमा चाहिँ आँखाको ज्योति गुम्यो भन्ने तपाईँबाटै नै मैले थाहा पाएको थिएँ होइन।
हजुर,
त्यो कुरालाई आज कसरी सम्झिनुहुन्छ? के कारणले गर्दा आँखाको ज्योति गुमाउनु भयो,
मैले यो धेरै मिडियामा नि भनिसकेको छु अनि धेरैलाई पनि थाहा छ। अब एउटै कुरा सुन्दाखेरि इरिटेट पनि हुन्छ मान्छेलाई होइन। अब तपाईँको मिडियाबाट पनि भन्छु, म चाहिँ 2 वर्षको हुँदा मेरो झाडा पखाला लागेर आँखाको ज्योति गुमेको हो। किनकि अब हाम्रो हस्पिटल जानुको लागि 2 दिन लाग्थ्यो के, म अहिले पनि राम्रो हस्पिटल छैन होइन, 2 दिनै लाग्छ दैलेख आउनुको लागि होइन, सदरमुकाम जानुको लागि 1 दिन लाग्छ। अब त्यतिखेर त झन् अहिले त अझ गाडीहरू चल्छ अलिअलि, त्यतिखेर त हिँडेरै जानुपर्ने। अनि एक त छोरी भनेर हेला गर्ने त्यतिखेर, अब अहिले पनि हेला त गर्छन्, अहिलेभन्दा अझै त्यतिखेर झन् हेला गर्ने क्या। अनि म चाहिँ मरेर भन्दा पनि अब बेहोस भएको थिएँ होला के, अनि मऱ्यो भनेर त्यो चिसो भइसकेको थिएँ अरे, मऱ्यो भनेर अनि त्यो सेतो कात्रोमा फालिसक्नु भएको रहेछ के मम्मीले। अनि अब बच्चालाई त गाड्छन् नि त, अनि अब भोलि गाड्ने, आज रात पऱ्यो भोलि गाड्ने भनेर कपडा सपडा खोलेर सेतो त्यो कात्रोमा बेडेर राख्नु भएको रहेछ। अनि राति बिउजेछु क्या म, फेरि राति बिउजेर 2टा बिस्कुट खाएँ अरे।
पुनर्जीवन पाउनुभयो?
हजुर।
कसरी सम्झिनुहुन्छ जब तपाईँको आँखाको ज्योति गुम्यो, त्यस पछाडिको क्षण, त्यस पछाडिको समस्या, त्यस पछाडिको परिवार समाजले आफन्तले हेर्ने दृष्टिकोणहरू बदलियो होला नि, कस्तो कस्तो के के भोग्नुभयो तपाईँ लगायत तपाईँको परिवारले?
मेरो म आँखा नदेख्ने भन्दा पनि मेरो चाहिँ एकदम, म चाहिँ एकदमै गरिब फ्यामिली, एकदम गरिब परिवार हो कि हाम्रो होइन। नदेख्ने, अब म अलिकति सानै थिएँ त्यति, अब आँखा नदेख्नेको त्यो अलिकति अब त्यो साथीहरूले जिस्काउँदा त्यो गर्दा त नराम्रो त लागिहाल्थ्यो नै। तर त्योभन्दा नि मलाई पीडा चाहिँ हामी खान मन लागेको बेला भात खान मन लागेको बेला भात नपाउने हुन्छ नि होइन, मासु खान मन लागेको बेला अब मासु खान नसक्ने, किन अब पैसा हुन्थेन नि त, नपाउने। अनि कहिलेकाहीँ त यस्तो स्थिति थियो कि हाम्रो घरमा सबै सकिएर मम्मीले चाहिँ त्यो फर्सी पकाएर अनि त्योमा मही हुन्छ नि, मही घोलेर खुवाउनु भएको त्यो पनि छ क्षण होइन। अब त्यो सम्झिँदा त कस्तो आँसु आउँछ अहिले पनि, एकदम नमजा लाग्छ।
त्यस्तो क्षणबाट पनि आमाले हुर्काउनु भयो होइन। आज जन्मदिने आमालाई कसरी सम्झिनुहुन्छ नन्दाजी?
जन्म दिने आमा त भगवान हो नि। अझ आमाको माया कतिखेर हुँदो रहेछ भने जब आफू आमा बनिन्छ नि त्यतिखेर चाहिँ अझै धेरै हुँदो रहेछ के। आमाभन्दा त ठुलो कोही पनि छैन, भगवान नै आमा नै हो जस्तो लाग्छ।
अहिले चाहिँ वर्तमान समयमा त्यत्तिका समस्याहरू चुनौतीहरू झेल्दै झेल्दै आउनुभयो होइन, अहिले जीवनप्रति कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अहिले त म एकदमै खुसी छु सुषमाजी, एकदम धेरै यस्तो खुसी छु किनकि मेरो जीवनमा साथी र जीवनसाथी एकदमै सही पर्नुभयो क्या। मलाई यति धेरै सपोर्ट गर्ने होइन साथी गीता बस्नेत, मैले नाम लिन भने मलाई पाप लाग्छ होइन। अब रमेशजी हुनुभयो, अझै सासू मम्मी नन्दहरू सबैजनाले सपोर्ट गर्नुहुन्छ कि, अहिले माया गर्नुहुन्छ। अनि सासू मम्मीको माइतीतिरको अब हुन्छ नि सबैजना के, अनि कति धेरै माया गर्नुहुन्छ।
भएन भनेर देश विदेशबाट पनि कति धेरै माया गर्नुहुन्छ के, मलाई छोरी बनाउनु भएको छ के। अनि त्यसपछि
नन्दाजी, कुनै बेला चाहिँ रुनुभएको छ कि छैन? कोही बेला चाहिँ हुन्छ नि, मलाई चाहिँ म पनि आँखा देख्न सक्ने भइदिए हुन्थ्यो होइन, यो कुराले गर्दाखेरि चाहिँ मलाई समाजले हेर्ने दृष्टिकोण फरक छ, अलिकति म पनि अरू समान भइदिए हुन्थ्यो नि भने जस्तो लागेर कोही बेला रुनु भएको छ कसैको कारणले?
अहिले त त्यस्तो छैन। पहिला अब साथीहरूले अब यसरी हिँड्दाखेरि त्यो लट्ठीहरू तेर्साइदिँदाखेरि, अनि त्यसपछि अब घरमा हुँदाखेरि त्यो गाउँमा अब यस्तो के के हुन्थ्यो नि त रमाइलोहरू, त्यस्तोमा चाहिँ मलाई खासै नलाने के, अनि म हिँड्नै सक्थेन नि त। अनि नलग्दाखेरि मलाई घरमै छोडिदिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ रुन्थेँ म।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
जस्तै भगवान्ले एक्कासी प्रकट हुनुभयो तपाईँको अगाडि र नन्दा मसँग केही वरदान माग, एउटा चिज म त्यो वरदान चाहिँ पुरा गरिदिन्छु भनेर माग्नुभयो भने के माग्नुहुन्छ?
म चाहिँ अहिले आएर अब कति मान्छेहरूले अहिले मेरो श्रीमानलाई आँखा अब उहाँ क्षमतावान छ हुनुहुन्छ नि त, उहाँ क्षमतावान हुँदाहुँदै पनि होइन, उहाँको आँखालाई नै अगाडि ल्याइन्छ नि त जहिले पनि। अनि उहाँलाई चाहिँ एकचोटि आँखा देखाइदिनु भन्थेँ म, उहाँलाई चाहिँ एकचोटि आँखा देखाइदिनु भन्थेँ।
अब मैले तपाईँकै कुरा जोड्न चाहेँ।
हजुर,
नन्दाजी, तपाईँ आफूलाई चाहिँ कहिले मैले पनि आँखा देख्न पाए हुन्थ्यो, आँखा देखौँ जस्तो लाग्दैन?
मलाई चाहिँ पहिला पहिला त कहिले पनि लागेन यस्तो कुरा होइन। अहिले आएर चाहिँ कहिलेकाहीँ लाग्छ कि अरूले चाहिँ तिम्रो छोराछोरी कति राम्रो छन् होइन भन्दाखेरि चाहिँ मैले पनि एकचोटि झलक्कै हेर्न पाए हुन्थ्यो भन्ने त्यस्तो फिल हुन्छ।
जस्तै आफ्नो छोराछोरीलाई चाहिँ हेर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ लाग्छ।
हजुर, म अलिअलि त देख्छु, तर अझै अब तपाईँहरूले देखे जति त म देख्दिनँ नि त। अनि अझै उज्यालो तरिकाले अझै झलक्क हेर्न पाए हुन्थ्यो छोराछोरी भन्ने लाग्छ कहिलेकाहीँ।
अब फेरि मैले अर्को कुरा जोड्न चाहेँ, जस्तै तपाईँको संस्था छ होइन, धेरै बालबालिकाहरूले आश्रय पाइरहेका छन्।
हजुर।
जस्तै तपाईँ आफैलाई एक पहिलाको समयमा सहारा चाहिने अवस्था थियो होइन, त्यतिको हुँदाहुँदै पनि तर तपाईँले यति ठुलो साहस गर्नुभयो, अन्य बालबालिकाहरूलाई आश्रय दिने एउटा हिम्मत गर्नुभयो।
हजुर।
यो हिम्मत कहाँबाट आयो, कसरी जुटाउनु भयो?
पहिला त सबैभन्दा पहिला त अब काम गर्नको लागि आँखा चाहिँदैन होइन, एउटा आँट, क्षमता, हिम्मत हो होइन। त्यही अब अनि अर्को चाहिँ अब सबैजनाको आशीर्वादले पनि हो जस्तो लाग्छ कि म यतिको बलियो छु, म यति सक्सेस भएको छु के, किनभने एउटा भगवान्कै कृपाले जस्तो लाग्छ मैले यति राम्रो श्रीमान पाएको छु। अब मेरो बच्चाहरू छन्, मेरो अब रेगुलर सपोर्ट त छैन, टोकन सपोर्टले अहिले मेरो संस्था चलिरहेछ होइन। त्यही पनि मलाई दुःख हुन बित्तिकै चामल सकियो, दाल सकियो यस्तो भयो भने एउटा न एउटा सपोर्ट गर्ने आउनुहुन्छ के, अनि सपोर्ट गर्नुहुन्छ बच्चाहरूलाई। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई भगवान्कै कृपा छ म माथि भन्ने पनि लाग्छ होइन। अनि खुसी लाग्छ सबैजनाको आशीर्वादले राम्रो म अहिले खुसी छु के, जे होस् एकदम खुसी छु म।
जस्तै बालबालिकाहरूलाई आश्रय दिइरहँदाखेरि नि एउटा चाहिँ आलोचकहरू पनि भयो होला त्यो समयमा, सुरुवातको समयमा,
ए हजुर। कतिजनाले अब आँखा नदेख्ने मान्छे किन यस्तो संस्था खोल्नु परेको थियो र भन्नुहुन्थ्यो। अनि तरकारीहरू होइन, म चाहिँ त्यतिखेर म भन्थेँ आँखाले हो र काम गर्ने भन्थेँ होइन।
तपाईँको उत्तर के हुन्थ्यो त्यो बेला?
तर अनि तरकारीहरू किन्न जाँदाखेरि पनि अब पैसा चाहिँ उति लिने होइन, अनि त्यो कुहिएको सुहिएको नि हालिदिने क्या। अनि अब कपडा किन्न गयो अलि हुन्छ नि अलि अब दाग लागेको त्यस्तो खालको पनि हुन्छ नि त अलि। अब पैसा चाहिँ उतिले नै ए लगाइहाल्छ नि संस्थाको बच्चाहरू भनेर त्यसो गरिदिने, मासु किन्न गयो बासीहरू पनि हालिदिने, बच्चाहरू खाइहाल्छ नि भनेर त्यस्तो गर्नुहुन्थ्यो त्यतिखेर।
नन्दाजी है, जस्तै आफ्नो जीवनको खुसी हुने बाटो पनि मान्छेको दृष्टिकोण अनुसार, विचार अनुसार फरक फरक होला होइन?
हजुर,
के लाग्छ तपाईँलाई खुसी हुन के चिज चाहिने रहेछ?
खुसी हुनको लागि चाहिँ हामी छोरी मान्छेलाई एउटा कुरा म चाहिँ के भन्छु भने, म सानो सानो खुसीमा पनि खुसी हुन सक्नुपर्छ जस्तो लाग्छ कि। अब ठुलो खुसी त कहिले आउँछ कहिले नआउन पनि सक्छ होइन। अनि म चाहिँ मेरो कुरा गर्ने हो भने चाहिँ म चाहिँ सानो सानो कुरामा खुसी हुन्छु के। अनि अब रमेशजीले हुन्छ नि, अब यतैतिर जाऊँ, उहाँले मिठो बोलाउनु, मिठो गरेर के बोलाउनु भयो भने पनि मलाई त खुसी लागिहाल्ने। अब मेरो छोरीले थोरै अर्को थोरै केही कुरा बोली भने पनि हुन्छ नि, हाँसो उठ्ने कुरा त खुसी लागिहाल्ने कि त्यस्तो कि म सानो सानो कुरामा म एकदम खुसी हुन्छु। अनि
आज अघि तपाईँले भन्नुभयो होइन, सबैभन्दा ठुलो कुरा चाहिँ परिवारको खुसी रहेछ, जस्तै मैले यति सपोर्ट गर्ने श्रीमान अनि मेरो परिवार पाएँ भन्नुहुन्छ होइन।
हजुर, हो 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 हो, श्रीमान पनि हो क्या
आज कार्यक्रम मार्फत केही भन्नुहुन्छ आफ्नो श्रीमान रमेश प्रसाईलाई?
मेरो श्रीमान। मलाई यति धेरै माया गर्नुहुन्छ होइन। मेरो लागि त मेरो श्रीमान भगवान हो नि। भगवान खोज्नको लागि कहाँ जानुपर्छ नि होइन, मेरो श्रीमान नै मेरो भगवान हो। किनकि मलाई यति धेरै खुसी दिनुभएको छ कि उहाँले खुसी दिएर नै अहिले मलाई चाहिँ कहिलेकाहीँ यस्तो लाग्छ कि उहाँको खुसी, मम्मीहरू, सासू मम्मीहरू होइन, नन्दहरू सबैजनाको घर फ्यामिलीको सपोर्ट पाएको छु, अनि रमेशजीको माया होइन, यो हुँदैखेरि कहिलेकाहीँ मलाई यस्तो लाग्छ अब चाहिँ यत्तिकैमा चाहिँ मर्न पाए हुन्थ्यो नि, यस्तो आनन्द हुन्छु कि कहिलेकाहीँ म यति धेरै खुसी लाग्छ क्या।
जस्तै भनिन्छ नि होइन, कतिले पनि भनिरहेको पनि सुन्छौँ हामीले, जस्तै म चाहिँ अर्को जुनीमा चाहिँ यस्तो भएर जन्मिन पाऊँ होइन, म चाहिँ अर्को जुनीमा चाहिँ मेरो यस्तो होस् है भनेर हामीले कामना पनि गरिरहेका हुन्छौँ नि। तपाईँ चाहिँ के कामना गर्नुहुन्छ?
अब अर्को जुनी आउँछ कि आउँदैन मलाई थाहा छैन होइन। यदि 7 जुनी
100 जुनी
100 जुनी होइन यो छ भने, आउँछ भने म रमेशजीकै श्रीमती भएर बस्न पाऊँ।
भनेपछि सयौँ जुनीसम्म रमेश प्रसाईकै श्रीमती भएर बाँच्न पाऊँ भन्ने कामना गर्नुहुन्छ,
हजुर, एकदम हो हो।
कारण?
किनकि उहाँ एकदम यति धेरै अब त्यो बयान गर्न पनि म सक्दिनँ होइन। मैले भन्नुभन्दा नि 4 भाग अगाडि हुनुहुन्छ कि यति धेरै माया गर्नुहुन्छ, मैले जे भन्दा नि सहिदिने क्या उहाँ। म बरु होइन अलिक हुन्छ नि, अलिकति कराउँछु, किचकिच गर्छु भनौँ न। उहाँ त यति पिल्लर जस्तै हो क्या उहाँ मेरो। उहाँलाई दुःख केही पर्यो भने
जस्तै आज पनि एक त रमेश प्रसाई होइन सार्वजनिक व्यक्तित्व, सांसद हुनुहुन्छ होइन, उहाँको विषयमा त धेरै शुभेच्छुकहरू चाहिँ एकदम इच्छुक पनि हुन्छन् क्या, उहाँको जीवनशैली कस्तो छ के छ भन्ने विषयमा। आज बताइदिनुहोस् न त उहाँको राम्रो बानी के हो, नराम्रो बानी के हो? राम्रो त हामीले धेरै सुनिसक्यौँ, नराम्रो बानी चाहिँ के हो खासमा?
राम्रो पनि भन्छु नि त। राम्रो चाहिँ अब त्यही मलाई धेरै माया गर्नु, मलाई बुझिदिनुहुन्छ। उहाँलाई जति दुःख परे पनि उहाँ आफू मेरो अगाडि दुःखी हुनुहुन्न क्या, मलाई सम्झाउनुहुन्छ क्या उल्टो होइन। अनि म चाहिँ कस्तो अचम्म हुन्छु, आफूलाई उहाँलाई बिचरा दुःख परिरहेछ होइन, उहाँको पीडा छ मनमा, त्यही पनि मलाई सम्झाउनुहुन्छ, कस्तो छक्क पर्छु क्या कहिलेकाहीँ। अनि नराम्रो बानी त खै
नराम्रो बानी नै छैन,
घरमा मम्मीहरूलाई चाहिँ आफै फोन गर्नुहुन्न के। अब म चाहिँ दिनदिनै बोलिरहेको हुन्छु सासू मम्मीसँग, उहाँ चाहिँ ल बोल्नु भनेर दिन्छु म होइन, नत्र आफै फोनै गर्नुहुन्न। यही हो नराम्रो। म चाहिँ भन्छु कि अनि फोन गर्नु पर्दैन मम्मीलाई, के अरे के छ मम्मी भन्दा नि त कति आनन्द मिल्छ नि त आफ्नो आमाबाउलाई होइन।
त्यो चाहिँ राम्रो लाग्दैन।
तिमी गरिहाल्छौ नि, तिमी गरेको म सुनिरहेको हुन्छु, म किन गर्छु भन्नुहुन्छ के। अनि म दिनकै तिमीहरू जस्तो किन कुरा गर्छु, म काम पऱ्यो भने त म गरिहाल्छु मम्मीलाई। अनि सन्चो बिसन्चो तिमीले सोधिहाल्छौ, तिमी छँदैछौ नि, म नै तिमी हो, तिमी नै म हो भन्नुहुन्छ। यही हो नराम्रो बानी, के भन्नु अब।
बाल्यकालदेखि अहिलेसम्मको जीवनलाई यतिका वर्षसम्म झेल्दै जाँदाखेरि होइन नन्दाजी, के रहेछ जीवन, के रहेछ जस्तो लाग्छ?
हजुर, जिन्दगी भनेको हामी हिँड्दाखेरि उकालो ओह्रालो, ढुङ्गा, कहिलेकाहीँ ढुङ्गा माटो, कहिलेकाहीँ प्लास्टर गरेको बाटो हिँड्छौँ नि, त्यही हो जिन्दगी पनि। उकालो ओह्रालो, ढुङ्गा माटो अनि प्लास्टर गरेको बाटो, त्यस्तै हो, त्यही नै हो जिन्दगी। कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, तर दुःख भनेको हाम्रो साथी हो, सुख भनेको चाहिँ पाहुना हो के। किनभने दुःख त सधैँ हामीसँगै हुन्छ, सुख चाहिँ कहिलेकाहीँ आउने हो, पाहुना हो। तर पनि हामी दुःखभन्दा पनि हामी सुख धेरै कहिलेकाहीँ मलाई कहिलेकाहीँ मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने फेरि हामी दुःख भन्दा पनि सुख धेरै भएर नै खुसी भएर बाँचिरहेछौँ भन्ने नि लाग्छ कि, नत्र हामीलाई दुःखै दुःख भयो भने त फेरि मरिजान्थ्यौँ नि त होइन, त्यस्तो नि फिल हुन्छ के।
जस्तै जीवन जिउँदै जाँदाखेरि नि कोही साथ दिने भेट्नुभयो होला होइन, कोही दुःख दिने भेट्नुभयो होला, कोही आलोचकहरू भेट्नुभयो होला होइन।
हजुर,
आजको दिनमा कसरी सम्झिनुहुन्छ ती हिजोका दिनमा दुःख दिने र कोही बेला चाहिँ कस्तो क्षण आउँछ भने दुःखको बेला चाहिँ साथ छोड्ने र सुखको समयमा चाहिँ एकदम प्रशंसक भएर निस्किने व्यक्तित्वहरू पनि हामीले भेटेका हुन्छौँ नि।
त्यो चाहिँ आफन्तहरू नै हो फेरि, किनभने आफन्तहरूलाई नै घरको कुन खम्बा कमजोर छ, कुन ठाउँमा भत्किएको छ भन्ने कुरा त आफन्तहरूलाई नै थाहा हुन्छ नि त होइन। अनि त्यो कारणले
भनेपछि सबैभन्दा दुःख दिने चाहिँ आफन्तहरू नै हुन्छन्।
आफन्त नै हो। म अहिले पनि रगतको नातालाई भन्दा पनि म भावनाको नातालाई धेरै मान्छु के। मलाई यति धेरै मैले चाहिँ रगतको नाताको सपोर्ट भन्दा पनि भावनाको नाताको सपोर्टहरू धेरै पाएको छु। तर पहिला मलाई हेला गर्ने होइन, पहिला मलाई घृणा गर्ने, मलाई वास्ता नगर्ने मेरा आफन्तहरू पनि हुनुहुन्छ। तर अहिले म उहाँहरूलाई मेरो घरमा बोलाएर मजाले मासु भात पकाएर खुवाउँछु।
अहिले कस्तो छ?
म
आज के भन्नुहुन्छ उहाँहरूले?
केही भन्दिनँ, मलाई त म फेरि यस्तो क्या, म मेरो चाहिँ नराम्रो बानी।
होइन, उहाँहरूले के भन्नुहुन्छ?
ए उहाँहरूले केही भन्नु, उहाँहरू त त्यही त हो नि, बलेको आगो ताप्ने त हो नि जो पनि होइन। उहाँहरू केही पनि भन्नु आउनुहुन्छ, मसँग बोल्नुहुन्छ। अब म नराम्रो झर्केर बोलेको भए, वास्ता नगरेको भए त उहाँहरू पनि आउनुहुन्थेन होला। म त फेरि त्यो सबै बिर्सिन्छु के। अनि अब कोही एकदम झगडा भयो अन्त फेरि राम्रोसँग नन्दा भनेर बोलायो भने म बोलिहाल्छु के, त्यस्तो इख राख्ने बानी छैन मेरो।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ।
हजुर,
नन्दाजीलाई एउटा अन्तिम प्रश्न, भविष्यमा के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मलाई चाहिँ मेरो गाउँमा दिल्लीकोटमा हस्पिटल खोल्न एकदमै मन छ, किनकि अहिले पनि सुत्केरी भएको दिदीबहिनीहरूलाई अझै वहाँनिर दैलेख सुर्खेत ल्याउनुपर्छ कि त्यहाँबाट होइन, राम्रो हस्पिटल छैन, एउटा भिडियो एक्सरेको गर्ने ठाउँ हुन्छ नि, त्यो मेसिन पनि छैन, केही छैन के। थोरै अब धेरै बिरामीहरू त अझ त्यहाँ जडीबुटीहरू के के खाएर पनि ठिक हुनुहुन्छ क्या, धेरै बिरामी भएको मान्छे पनि। तर अब ठुलै बिरामी हुँदाखेरि त्यहाँ चेक गर्ने हस्पिटल छैन, सुर्खेत दैलेख सदरमुकाम आउनुपर्छ क्या। अनि त्यो कारणले एउटा हस्पिटल खोल्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ मनमा छ।
यस विषयमा अहिले तपाईँकै श्रीमान सांसद हुनुहुन्छ, कुनै बेला कुरा गर्नुभएको छ?
म त कति कुरा गर्छु नि, उहाँको हातमा के छ र?
के भन्नुहुन्छ उहाँले?
केही छैन उहाँको हातमा। हुन्छ, अब मिल्ने त हुन्छ नि होइन, उहाँको हातमा पनि के छ र, हामी जस्तै त हो।
हजुर, अब अन्त्यमा के भन्नुहुन्छ, के भन्नु छ?
अन्त्यमा मलाई सबैजनाले आशीर्वाद दिनुहोला होइन, माया गर्नुहोला। तपाईँहरूको मायाले आशीर्वादले म एकदमै खुसी छु, सुखी छु होइन। सबैजनाले आशीर्वाद दिएर नै होला हाम्रो अब 6 वर्ष हुन्छ बिहे गरेको पनि, मेरो यति राम्रो छोराछोरी छन् होइन, कसैको आँखा लागेको छैन कि, केही छैन, रोग केही पनि लागेको छैन हामीलाई, एकदम ठिक छ, खुसी छौँ हामी। सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु।
हस्त कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद तपाईँलाई।
हस्, धेरै धन्यवाद सुषमाजी।
र तपाईँको आगामी यात्रा अझै सफल, अझ सक्रियताका साथ, अझै सकारात्मक अनि एकदमै सफलतामूलक बनोस्। भर्खरै तपाईँले अवार्ड पनि पाउनु भएको छ, हाम्रो तर्फबाट शुभकामना पनि।
हजुर, हस्, thank you. मेरो प्यारी भाउजू निकिता लामिछानेलाई thank you भन्छु अवार्डको लागि।
हस्, धन्यवाद।
हस्।
हस्त कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव भनी लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।
Sponsored by.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।